धेरै कुरा भनिसक्नुभयो। नेपालमा 2009 सालभन्दा पहिले नागरिकता सम्बन्धी कानुन थिएन। 2009 सालदेखि बनेको तपाईँले नागरिकता सम्बन्धी कानुन हेर्नुभयो भने अहिलेसम्म 3वटा चाहिँ विधान बनेका छन्, 7वटा नियमावली बनेका छन्, 4वटा आयोगहरू बनेका छन्। नेपालमा नेपालीहरूलाई दिने आयोग होइन तिनी। जसरी हुन्छ भारतीयहरूलाई धेरैभन्दा धेरै नागरिकता कसरी दिलाउने, चाहे यहाँ तपाईँको चाहिँ दरबारियाहरू हुन्, चाहे काङ्ग्रेसहरू हुन् हिजोका, चाहे आजका चाहिँ डबल नेकपा त तपाईँले सुनिहाल्नुभयो। त्यस कारणले नेपालका राजनीतिक पार्टीहरूले, प्रशासनमा बस्ने मान्छेहरूले अधिकांशले देशको राष्ट्रियता, सार्वभौमता र अखण्डताको सौदाबाजी गरेर आफू सत्तामा बस्ने र मुलुकलाई तपाईँ चाहिँ सिक्किम बनाउने, फिजी बनाउने अभियान चलिरहेको छ। एकातिर तपाईँ चाहिँ 2063 सालको संविधानमा त नागरिकता सम्बन्धी विधेयकलाई संशोधन गर्न संसदमा विधेयक छ। त्यहाँ यही चैत्र 19 गते गृह मन्त्रालयले परिपत्र जारी गर्छ। त्यो परिपत्र होइन, त्यो कलंक पत्र हो। त्यो विदेशीहरूलाई नागरिकता दिलाएर, विशेष गरेर भारतीयहरूलाई नागरिकता दिलाएर नेपालीहरूलाई अलमतमा पार्ने त्यो कलंक पत्रको विरोध। त्यो कलंक पत्र जलाउँदाखेरि सुरक्षा निकायका साथीहरूलाई झनक्क रिस उठ्यो। यो अचम्मै भयो। यो देश नरहे तपाईँ उतेको पुलिस त हुन पर्ने होला। तपाईँहरूले किन यस्तो मूर्खै गर्नुभयो? त्यो कलंक पत्र जलाउँदा तपाईँको कन्सिरी किन ताते? म त यो बुझ्नै सकिनँ, मैले देखिरहेको छु। त्यस कारणले यो चैत्र 10 गतेदेखि यो तपाईँको चाहिँ नि भारतीयहरूलाई नागरिकता दिएर तपाईँ हामी अलमतमा पर्ने स्थिति छ। लाखौँ लाखले पाइसकेका छन्। 9 सालदेखि लिएर अहिलेसम्म 37 सालको जन्म सङ्ग्रहमा लाखौँ लाखले बहुदललाई हराउने, निर्दललाई जिताउने शर्तमा सूर्यबहादुर थापा प्रधानमन्त्री भयो होला। त्यति बेला लाखौँ भारतीयहरूले भोटर लिस्टमा नाम लेखाएका छन् र बहुदललाई हराएका छन्, निर्दललाई जिताएका छन्। त्यही 37 सालमा भोटर लिस्टमा नाम राखेका भारतीयहरूलाई पछिल्लो पटक तपाईँ अन्तरिम सरकारले उपहारको स्वरूप लाखौँलाई नागरिकता दिएको छ। त्यो कुरा छाडिदिनुहोस्। भारतका चाहिँ कैयौँ जिम्मेवार राष्ट्रिय नेताहरूले भनेका छन् नेपालको तराईमा 1 करोड भारतीयहरू छन् भनेर। ल भन्नुहोस्, र उनीहरूले कतिले नागरिकता पाएछन्, कतिले पाएका छैन भन्ने कुरा छ। यहाँ अहिलेसम्म नेपालका शासकहरू भारतीयहरूलाई नागरिकता दिनको लागि, भारतीयहरूलाई नागरिकता दिएर उनीहरूलाई खुसी पारेर नेपालीहरूलाई अलमत पारेर देशको राष्ट्रियता, सार्वभौमता, अखण्डता खतम पारेर उनीहरू आफू चाहिँ सत्तामा रजाइरहेका छन्, सत्तामा रमाइरहेका छन्। यो आजका यिनी मात्रै होइनन्, हिजोका सबै शासकहरूको यो नागरिकता सम्बन्धी तपाईँले इतिहास हेर्नुभयो भने तपाईँलाई चाहिँ अचम्मै लाग्ला कि तपाईँ चाहिँ यति पटक पटक जोसुकैले सत्तामा जाने भनेको, चुनाव जित्ने भनेको सबभन्दा पहिले भारतीयहरूलाई नागरिकता दिलाएर भारतीय शासकहरूलाई खुसी पारेर देशको राष्ट्रियता, सार्वभौमता, अखण्डता ध्वस्त पारेर सत्तामा बस्ने जुन प्रवृत्ति छ, यसको विरुद्धमा नेपाली जनता सङ्गठित हुने होइन भने अब तपाईँ हामी चाहिँ हेर्दा हेर्दै आज तपाईँलाई केही जस्तो लाग्दैन, तर भित्रभित्र लाखौँ भारतीयहरूले अब वंशजको नागरिक, उता अङ्गीकृत नागरिक त सांसद भइसके, मन्त्री नि भइसके। अब उताको रहर के हो भनेर भन्दाखेरि 2072 सालको संविधानमा राष्ट्रपति हुन, प्रधानमन्त्री हुन, सेनापति हुन, प्रधान न्यायाधीश हुनलाई वंशजको नागरिकता चाहिन्छ भन्ने छ 72को संविधानमा। अहिले आएको संसदमा के ल्याइरहेछ भनेर भन्दाखेरि नेपालमा जन्मेका, पश्चिम खुला छ, दक्षिण खुला छ, पूर्व खुला छ, लाखौँ लाखौँ ओहिरो लगाइरहेको छ यहाँ। यहाँ आलु बेच्न आए पनि, भैँसी बेच्न आए पनि, राँगा बेच्न आए पनि, मसल बेच्न आए पनि यहाँ आएर यहाँ जन्म्यो भने तपाईँको नेपालको चाहिँ बोर्डरमा चाहिँ कैयौँ अस्पतालहरू छन्। उताका मान्छे यता आएर जन्म्यो भनेदेखि उनीहरू जन्मको आधारमा नेपालको नागरिकता हुने।
अब नेपालको नागरिक जन्मको आधारमा त भए, उनीहरू यता आएर अङ्गीकृत नागरिक त भए, सांसद भए, मन्त्री सबै भए। अब चाहिएको छ राष्ट्र प्रमुख राष्ट्रपति हुने हो। अब भारतीयहरू प्रधानमन्त्री हुने हो, यो देशको प्रधान न्यायाधीश हुने हो, सेनाको सेनापति हुने हो, पुलिसको आइजिपी हुने हो। त्यसको लागि योजना हो यो। यी चाहिँ आमालाई पहिरो लाएर जारी बुझेर खानेहरूले यस्तो काम गरेर सिंहदरबार बसिरहेका छन् अहिले। त्यस कारणले यो अभियानमा नेपाली जनताले अहिले नै सतर्क हुने होइन भने वंशजको नागरिक को हो? जसले यो देशको लागि रगत बगायो, जसले यो देशको चाहिँ सुरक्षाको लागि चाहिँ पुस्ता पुस्तादेखि नेपालको माटोमा मर्यो लड्यो, तिनी हुन् वंशको नागरिकता। रक्तको सम्बन्ध भनेको हाम्रो रगतको सम्बन्ध जोसँग छ। हिजो आएर यहाँ तपाईँ चाहिँ नाफा गर्न आएका, व्यापार गर्न आएका, उद्योग धन्दा गर्न आएका, ठेक्का लिन आएका उनीहरू भारतका तपाईँ अहिले चुनाव भइरहेको छ नि, अहिलेको भारतको लोकसभाको चुनाव भइरहेको छ, नेपालभित्र भोट पाउन आएछन् उताबाट, तपाईँले थाहा पाउनु भएको छ? हिजो वीरगन्जमा हजारौँ मान्छे छन्, हाम्रो नागरिकता ले भनेर चाहिँ धर्ना कसिरहेको छ, जुलुस निकालिरहेको छ। हाम्रो अस्तित्व के रह्यो? भारतीयहरूले नेपालभित्र आएर तपाईँ चाहिँ वीरगन्जमा, विराटनगरमा तपाईँ चाहिँ विभिन्न ठाउँमा तराईमा ल हामीलाई नागरिकता चाहिन्छ। नेपालको नागरिकता उताको पनि नागरिकता छ, यताको पनि नागरिकता छ, यो देश के होला भन्नुहोस् त? त्यसो भएको हुनाले सबै यहाँ उपस्थित सबै सम्बन्धित साथीहरूलाई म अनुरोध गर्छु, जबसम्म यो तपाईँ चाहिँ यो विधेयक खारेज हुन्न, विदेशीहरूलाई तपाईँ चाहिँ सजिलै यो देशको नागरिकता प्राप्त गर्ने जुन प्रावधान संविधानमा छ त्यसलाई खारेज गराउनको लागि हामी लडेनौँ भने, हामी सङ्घर्ष गरेनौँ भने हेर्दा हेर्दै सिक्किम कहाँ गयो, हेर्दा हेर्दै फिजी के भएको थियो। कैयौँ देश छन् यस्ता जहाँ तपाईँ चाहिँ विदेशीहरूले भारतले त दुई किसिमले हमला गरिरहेको छ। यहाँ भौगोलिक हमला छ, भूगोलमाथिको हमला, कालापानी सुस्ता लगायत 71 ठाउँमा हमला छ, भूगोलमाथिको हमला। त्यसपछि जनसाङ्ख्यिक आक्रमण, लाखौँ लाख तपाईँ चाहिँ भारतका गाउँमा बस्ने मान्छेहरू नेपालको भोटर लिस्टमा नाम राखेर तराईका कतिपय नेताहरूले ती विभिन्न नेताहरूले तपाईँ चाहिँ त्यहाँ भारतीयहरूको भोटर लिस्टमा भयो उनीहरूले भोट हाल्छन्, यता पनि भोटर लिस्टमा नाम छ। यस्तो संसारमा कहीँ छ? तपाईँले नेपालमा भारतमा गएर लाखौँ नेपालीहरू गएका छन्, त्यहाँ नागरिकता पाउनु त तपाईँले सजिलै नि, रासन कार्ड पाउनलाई तपाईँले 12 वर्ष त्यहाँ दिँदैनन्, तर उता तपाईँ चाहिँ जग्गेमै चाहिँ नागरिकता दिने चलन हुन्छ। नेपालीहरूले भारतीय केटीहरू बिहा गर्यो भने, नेपालीले चाहिँ भारतीय केटी बिहा गर्यो भने यहाँ हामीले जग्गेबाट चाहिँ सिन्दुर हाल्ने बित्तिकै नागरिकता दिनुपर्ने। हाम्रा छोरी भारतीयहरूले लग्यो भने 7 वर्ष कुर्नुपर्छ, अङ्गीकृत नागरिक हुनलाई 7 वर्ष कुर्नुपर्छ। यो कानुनी कुरा हो। धेरै मान्छेलाई यो लफडा बुझ्न अप्ठ्यारो पर्छ। त्यसो हुनाले मैले सानो कुरा गर्छु, यो प्रसङ्गभन्दा बाहिर जाला। कुनै पनि प्रदेशले, राज्यले माटो छोड्न मान्दैन। 2 नम्बर प्रदेशले हिमाल छोड्यो, पहाड किन छोड्यो बुझ्नुभयो तपाईँले? किन छोड्यो? उसलाई थोरै धेरै भएर हो हिमाल, पहाड हिमाल पहाड थोरै भएर हो। त्यहाँ जन्म सङ्ग्रह गराएर 2 नम्बर प्रदेश उतातिर मिसिन खोज्यो भने हिमाल र पहाडकाले मान्दैन भएर हो। यो त लाटाले पनि बुझ्ने कुरा छ। ठिक त्यस्तै अब तपाईँको चाहिँ यहाँ सेना पठाएर भन्दा यहाँ तपाईँ चाहिँ तराईमा भित्री मधेसमा ठुलो सङ्ख्यामा भारतीय नागरिकहरूले भोट हाल्न बित्तिकै संसदभित्र तपाईँले शान्तिपूर्ण किसिमले आफूले चाहेको तपाईँ विधेयक पास गर्न सक्नुहुन्छ। त्यसो भएको हुनाले राष्ट्रको यस्तो सङ्गीन घडीमा हामीले यो राष्ट्र बचाउन सकेनौँ भने हामीले जस्तो नेपाल पाएका थियौँ त्यस्तै नेपाल हाम्रो भावी सन्तानलाई बुझाउन सकेनौँ भने हामीले कलङ्कको टिका लगाएर मर्नुपर्नेछ। यो राष्ट्रियताको अभियानमा, देशको अस्मिता जोगाउने अभियानमा विदेशीहरूको यस्तो आक्रमण, जनसाङ्ख्यिक आक्रमण र सत्तामा बस्नेहरूको यस खालको चाहिँ सौदाबाजी, राष्ट्रियतामाथि सौदाबाजी, सार्वभौमतामाथि सौदाबाजी जो गरिरहेका छन्, यो लडाइँमा नेपाली जनता एक ढिक्का भएर नेपाल हामीले जोगाएनौँ भने हामी चाहिँ विदेशीको चाहिँ बुट मुनि पिसिनु पर्नेछ र भोलि पछुताएर हाम्रो काम छैन। त्यस कारणले यो अहिलेको अभियान भनेको त्यो विधेयक खारेज गर्ने, संविधानभित्र भएका प्रावधान विदेशीहरूले सजिलै नागरिकता पाउने प्रावधान समेत खारेज गर्नुको लागि हामीले आन्दोलन गरौँ। यति भन्दै आयोजक साथीहरूलाई र उपस्थित सबै देशभक्त नागरिकहरूलाई, पत्रकार साथीहरूलाई पार्टीको तर्फबाट धन्यवाद दिँदै म यहाँ बिदा हुन्छु। धन्यवाद।